यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रमसम्म 2076 साल श्रावण महिनाको 24 गते शुक्रबारको लागि। र शुक्रबारको लागि ज्योतिष शास्त्रले मृदु संज्ञक बार भनेर बताएको छ। र यो मृदु संज्ञक बारमा चाहिँ गीत, संगीत, वाद्यवादन यीसँग सम्बन्धित कुराहरू गर्नका लागि राम्रो मान्दछ। र सँगसँगै गीत, संगीत, वादविवाद, विलासिताको काम, नया लुगा अनि गहना बनाउने काम, वाणिज्य व्यापार सुरु गर्ने काम, पशु कपडा किनबेच गर्ने, कृषि कार्य यी कामहरू राम्रो मान्दछ। र सँगसँगै ईस्वी सन् 2019 अगस्त महिनाको 9 तारिक शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1139 गुँलाथ्व, श्रावण शुक्लपक्षको नवमी तिथि दिउँसोको 1:56 रहन्छ यो नवमी तिथि। र नवमी तिथिलाई रिक्ता तिथि भनेर ज्योतिष शास्त्रले बताएको छ। रिक्ता तिथि चतुर्थी, नवमी अनि चतुर्दशी तिथि पर्दछ भने यो नवमी तिथिमा चाहिँ मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारण, किरा, उपियाँ, विषको प्रयोग गर्ने काम राम्रो मान्दछ भने यो दिउँसोको 1:56 भन्दा पछाडि चाहिँ दशमी तिथि सुरु हुनेछ। दशमी तिथि पूर्णा तिथि अन्तर्गत पर्दछ भने पूर्णा तिथि चाहिँ कुनै पनि मंगल कार्य गर्न राम्रो मानिन्छ। नक्षत्रमा अनुराधा नक्षत्र पर्दछ। अनुराधा नक्षत्र पनि मृदु संज्ञक नक्षत्र भएका कारणले गर्दा तिनै गीत, संगीत, खेल, कपडा, साथीको काम, गहना बनाउने कामहरू राम्रो मानिन्छ भने योगमा ब्रह्मयोग, करणमा कौलव करण परेको छ भने आनन्दादि योगमा राक्षस योग। चन्द्रमा वृश्चिक राशिमा, चन्द्रमा वृश्चिक राशिमा रहेका बेलामा यात्रामा निस्कँदा पश्चिम वा उत्तर दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मानिन्छ। अझ यात्रालाई फलिफापूर्ण बनाउन चाहनुहुन्छ भने मठ मन्दिरको परिक्रमा गर्नु, केटाकेटीलाई खानेकुरा खान दिएर यात्रामा जानु बढी मात्रामा राम्रो मानिन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। व्यावहारिक समस्याहरूको हल हुने दिन छ। सामान्यतया दिन राम्रो रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने सामाजिक काममा संलग्न हुनुपर्ने देखिन्छ। सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने गरेका कामहरू हतपत नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रयास अनुसारको कार्य हुनुका साथै परिआएको समस्याको हल हुनेछ। अन्न तथा धनको पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो हुने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ।
तुला राशि,
तुला राशिका लागि भने परिवारबाट सोचे अनुसारको सहयोग नमिल्नाले व्यावहारिक काममा कठिनाई हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आँटेका काम पूरा हुनुका साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ।
धनु राशि,
धनु राशिका लागि भने लाभदायक समय छ। आर्थिक लाभ मिल्नुका साथै व्यवहार, व्यापार व्यवसायमा फाइदा हुने दिन छ।
मकर राशि,
मकर राशिका लागि भने आकस्मिक रूपले सफलता मिल्ने दिन छ। रुपैयाँ पैसाको कारोबार हुने दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वादविवाद पनि हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग पाइने छैन कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
आजलाई विशेष काम गर्ने राम्रो समय दिउँसो 1:33 देखि दिउँसो 2:33 रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ विशेष काम गर्नका लागि। सँगसँगै अलिकति सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:51 देखि 9:18 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा विशेष काम नगर्नु भनेर बताइएको छ भने कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ, यसरी बताइन्छ। सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादी हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो सँगसँगै हामी अहिले पछिल्लो केही समय यो बारहरू हामी मनाउँछौँ नि, 7वटा बार, बारमा ग्रह जोडिएको छ, ग्रहमा गुण जोडिएको छ, गुणमा गुणको मात्राका आधारमा दोष पनि हुन्छ। कुनै पनि चिज थोरै भयो कमसल भयो, धेरै भयो अधिक, too much everything is bad यसरी बताइन्छ नि, धेरै भयो दोष भयो। त्यसै क्रममा आज हामी सोमा चन्द्रमा ग्रहका बारेमा केही केही कुराकानी जोड्दैछौँ। ग्रहले दिने फल वा दुष्फल, नराम्रो को कुराकानी जोडिँदैछौँ। चन्द्रमालाई मनसँग जोडिएको छ। चन्द्रमा मनसो जात यसरी बताइन्छ। मनोमय कोष भन्ने कुराकानी गरिन्छ यहाँनिर पूर्वीय दर्शनमा। अनि मन एव मनुष्याणाम कारणम बन्धमोक्षयो हो यसरी बताइन्छ। मन नै व्यक्तिको कारण हो अनि मुक्तिको वा बन्धनको भनेर बताइन्छ। कुनै पनि कुरा हामीले सफलता पाउनु छ वा विद्वान बन्नु छ वा ठुलो टपर बन्नु छ वा ट्यापे बन्नु छ वा होइन कुलतमा लाग्नु छ वा अपराधी बन्नु छ, पहिला सुरुमा मन उत्पन्न हुनु पर्यो। म यसो गर्नु पर्यो, PhD गर्नु पर्यो, पढेर टपर हुनु पर्यो, मनमा आउनु पर्यो पहिला, अनि काम सुरु हुन्छ। फेरि होइन यो पढेर के काम, हे नपढेर पनि कत्रा कत्रा विद्वान विद्वान भइरहेका छन् मान्छेहरू, तिनको बारेमा पढ्छन् अरूले, कसैले त्यसरी भन्छ। फेरि झमक कुमारी घिमिरेले स्कुल जानुभएको छैन अरे, तर उनको बारेमा PhDमा पढाइ हुन्छ अरे, उनको बारेमा ए कतिजनाले थेसिस लेखिसके अरे, अर्कै तरिकाले भन्छ। होइन हौ, पढ्नु त पर्छ हौ, आधिकारिक विषय त अलिकति ज्ञान त हासिल गर्नुपर्छ। एउटा एउटा विषयमा PhD भएन भने अथवा master of one zigzag of all त हुनुपर्छ हौ, एउटा कुरामा त एउटा विषयमा त मास्टर गर्नुपर्छ। सोचै हो, विचारै हो। अब यस्तै यस्तै विचारहरू यो मात्रै नभएर अरू धेरै होइन, व्यापार गर्नुपर्छ, म व्यापार गर्छु, होइन जागिर खानुपर्छ, एउटा सेटल लाइफ हुन्छ, आउँछ नि मनमा, होइन अब चाहिँ बिहे गर्नु पर्यो, अब बच्चा जन्माउनु पर्यो, अब घर जोड्नु पर्यो, अंशबण्ड गर्नु पर्यो, मनमा आउनु पर्यो। पहिला सुरुमा मनमै आएन भने त भएन। त्यसर्थमा त्यो मनमा आउने कुरा चाहिँ चन्द्रमाको बलवत्ताका आधारमा तपाईलाई सही सही समयमा सही सही कुराहरू आउन सक्छन्, अन्यथा काम कुरो एकातिर कुम्लो बोको ठिमीतिर भन्छन् नि। अब पुरा इक्जामको बेला छ, उसलाई मतलबै छैन, हुन्छ नि। हामीलाई कहिलेकाहीँ आउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, बुवा आमाले खोइ क्या हो क्या हो, मेरो छोरो त इक्जाम आउन आँटेको छ, जतिखेर मोबाइल मात्रै चलाउँछ, साथीभाइसँग घुम्न जान्छ, खेल्न जान्छ, क्या हो क्या हो, दिमागमा किन नघुसेको हो, न सिङ पलाउने न ज्वरो आउने, यसरी बताउनुहुन्छ। प्राथमिकतामा पर्ने कि नपर्ने मनमा छ, त्यो विषयलाई राख्ने कि नराख्ने, अहिले गर्नुपर्छ भनेर राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ चन्द्रमाको बलवत्ताका आधारमा पर्दछ। तपाईँको कुण्डलीमा तपाईँ जन्मिएको समयमा चन्द्रमाको अवस्थिति सकारात्मक छ वा नकारात्मक छ, बलवान छ वा कमजोर छ, त्यसले तपाईँको आज भोलिको, पर्सिको, निकोर्सीको, अर्को महिनाको, अर्को हप्ताको, अर्को वर्षको कामलाई प्राथमिकतामा कसरी राख्दैछ। अन्यथा तपाईँको कामलाई प्राथमिकतामा नराखेका कारणले गर्दा व्यस्त चाहिँ हुन पाइन्छ। व्यस्त हुँदाहुँदै अस्त व्यस्त हुन्छ मान्छे, कुन सुरुमा गर्ने, कुन अन्तिममा गर्ने, कुनलाई आजै गर्नुपर्ने, कुन भोलि गर्दा पनि हुने, केही आउँदैन दिमागमा। ए लागि परेको छ, गरेको छ, गरेको छ। गर्न त संसारमा सबैले गरेको हो, विशेष मान्छे बन्छु भनेर गरेको हो, ठुलो मान्छे बन्छु भनेर गरेको हो, एकदम विद्वान धनी बन्छु भनेर गरेको हो, सबैले गरेको हो, कहाँ तपाईँले मात्रै हो र कहाँ मैले मात्रै हो र, सबैले गरेको। तर किन किन कोही मान्छे चाहिँ विद्वान भयो, कोही मान्छे चाहिँ धनी भयो, कोही मान्छे ठुलो नेता भयो, उसको मनले सही समयमा सही निर्णय गर्न पुग्यो, शरीरलाई सही समयमा सही काम अरायो अनि काम गर्दै गर्दै जाँदाखेरि सफल हुने व्यक्तिहरू अलग काम गर्छन् होइन, अलग ढङ्गमा गर्छन्। यसरी बताउनुहुन्छ विद्वानहरू। शिव खेडाज्यू you can win भन्ने पुस्तकमा successful people do not do the thing different thing but they do the thing differently, यसरी बताउनुहुन्छ। काम अलग ढङ्गमा गर्नलाई दिमागमा आउनु पर्यो नि पहिला, मनमा आउनु पर्यो नि पहिला कि म यो कामलाई यसरी गर्छु, यो ढङ्गमा गर्छु अनि म यसरी सफल हुन्छु भनेर दिमागमा आउनु पर्यो। त्यो सही हुनु पर्यो, सही समयमा सही निर्णय गर्न सक्नु पर्यो। हो, चन्द्रमा सही भइदिएन भने तपाईँका लागि, चन्द्रमा कमजोर भइदियो भने, विकृत भइदियो भने आउँदैन दिमागमा, गर्न खोजेको बन्दैन। अब त्यसका लागि तपाईँले चन्द्रमाको उपचार गर्नै पर्ने हुन्छ, प्राथमिकताका आधारमा गर्नुपर्ने हुन्छ। त्यस अर्थमा चन्द्रमाको उपचारका लागि आफैले विचार गर्ने, गएको दिन, गएको वर्ष, गएको महिना मैले गरेका कामहरू, मैले बनाएका योजनाहरू सही छन् कि छैनन्, गल्ती छन् कि क्या हो, म गल्तीमा बाटोमा हिँड्दैछु भने, म गल्ती गल्तीतिर जान्छु भने आगामी दिन पनि त्यस्तै हो, आगामी हप्ता त्यस्तै हो, आगामी महिना, आगामी वर्षहरू त्यसरी नै जान्छन्। त्यस अर्थमा मैले रिकरेक्सन गर्नै पर्छ। रिकरेक्सन गर्नका लागि सबभन्दा सुरुमा चन्द्रमा सकारात्मक बनाउनै पर्छ। चन्द्रमाको पूजा हुन्छ, धेरै विकृत छ भने हजारवटा चन्द्रमाको पूजा भन्ने हुन्छ, पूर्णिमाको दिनमा पूजा भन्ने हुन्छ, सेतो चिजहरू लगाउने भन्ने हुन्छ, चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गर्ने हुन्छ, धेरै हुन्छन्। तिनै मध्येमा एउटा गर्ने, मनलाई मस्तिष्कलाई शान्त बनाउने कोसिस गर्ने, पूर्णिमाको दिनमा सादा सेतो कपडा लगाएर छतमा वा बाहिर एक्लै बस्ने, चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गर्ने अधिक मात्रामा। तपाईँको दिमागमा यो गर, यो नगर, यो सही, यो गलत, यो अहिलेका लागि सही छ, यो अहिलेका लागि गलत छ आउँछ, मनमा आउँछ अनि मन पनि जाग्छ, जागृत हुँदै जान्छ र काममा अगाडि बढ्न सकिन्छ। यो कुराकानी राख्यौँ हामीले प्रगति उन्नतिसँग, चन्द्रमासँग, चन्द्रमाको गुणसँग, बलसँग, उपचारसँग सम्बन्ध राखेर यति कुराकानी राख्यौँ। अब बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हामी तुलसी गुरु 9841405073 यही मोबाइल नम्बरमा छौँ, हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। बिदा पाउँ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ कुन ठाउँबाट, कहाँबाट, कसरी सुन्दै हुनुहुन्छ लेखिदिनु होला कमेन्ट बक्समा, हामी हेर्नेछौँ। आगामी दिनमा तपाईँको सुझाव प्रतिक्रियाका आधारमा कार्यक्रमलाई निर्धारण गर्दै अगाडि बढ्नेछौँ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।